नमस्कार, इन्टरनेसनल डायरीका साथमा म कमला। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। ACC under 19 Asia cup cricket अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले आयोजक मलेसियामाथि शानदार जित दर्ता गरेको छ। मलेसियामाथि 8 विकेटको जित हात पार्दै नेपालले सेमी फाइनल प्रवेशको सम्भावना बलियो बनाएको हो। निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्यामा संलग्न एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेकाको परिचय भने के अहिले केही बेरमा सार्वजनिक गर्दैछ। र सिरियाको एलेप्पो शहरस्थित व्यस्त शहरमा हवाई आक्रमण हुँदा कम्तीमा 53 जनाको मृत्यु भएको छ। मुख्य समाचार हेडलाइन्स पछि इन्टरनेसनल डायरी अब विस्तारमा। म्यानमार सेनाले रोहिंग्या संकटमा आफू दोषी नरहेको भन्दै सबै आरोपहरूको खण्डन गरेको छ। आन्तरिक अनुसन्धान प्रतिवेदन सार्वजनिक गर्दै म्यानमार सेनाले रोहिंग्या मुस्लिम समुदायका सर्वसाधारणको हत्या, बलात्कार, घर आगजनी तथा लुटपाटमा संलग्न रहेको भन्ने आरोपको खण्डन गरेको हो। समुदायलाई नै निमिट्यान्न पार्न खोजिएको भन्ने संयुक्त राष्ट्रसंघको आरोपलाई सेनाको यो प्रतिवेदन बाँझिएको बीबीसीले उल्लेख गरेको छ। सेनाले रोहिंग्याका हजारौं सर्वसाधारणसँग गरिएको सोधपुछलाई आधार मानेर सो प्रतिवेदन तयार पारेको बताएको छ। सोही समुदायका अतिवादी लडाकुले त्रास फैलाएर रोहिंग्यालाई देश छोड्न बाध्य पारेको सेनाको आरोप छ। मानवाधिकारवादी संगठन एमनेस्टी इन्टरनेसनलले भने सेनाको सो प्रतिवेदन आफ्नो कालो कामलाई ढाक्ने प्रयास मात्रै भएको आरोप लगाएको छ। भारतको हैदराबादलाई आगामी डिसेम्बरभित्र भिखारी मुक्त शहर बनाउने अभियानमा नागरिक सहभागिता सुरु भएको छ। यही नोभेम्बर 8बाट सुरु भएको सो अभियानलाई सफल बनाउन र भिखारीहरूको ठूलो संख्या रहेको हैदराबादलाई भिखारी मुक्त बनाउनका लागि स्थानीय प्रशासनले नागरिकको समेत सहयोग लिएको भारतीय संचार माध्यमले जनाएका छन्। आगामी डिसेम्बरदेखि सड़क तथा चोकमा कुनै भिखारी देखिए सोबारे जानकारी दिने जो कोहीलाई स्थानीय प्रशासनले 500 रुपैयाँ पुरस्कार दिने घोषणा समेत गरेको छ। तत्काल 2 महिनाका लागि भिखारीमाथि प्रतिबन्ध समेत लगाइएको छ। यो नियम आगामी जनवरी 7 सम्म लागू हुनेछ। स्थानीय प्रशासनले भिख माग्ने कार्यमा नियन्त्रण गर्ने सम्बन्धी नियम लागू गराउने उद्देश्यले अभियान सुरु गरिएको बताए पनि भारतीय आलोचकले भने अमेरिकी राष्ट्रपति पुत्री इभान्काको हैदराबाद भ्रमण लक्षित भएको टिप्पणी गरेका छन्। इभान्का नोभेम्बर 28देखि 29सम्म हुने अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन हैदराबाद पुग्ने कार्यक्रम छ। यसअघि सन् 2000मा पूर्व अमेरिकी राष्ट्रपति बिल क्लिन्टनको भारत भ्रमणका क्रममा पनि भिखारीलाई सड़कबाट हटाइएको थियो। यो अभियान सुरु भए यता हैदराबादका मन्दिर, रेलवे स्टेशन र बस स्टेशनबाट धमाधम भिखारीलाई नियन्त्रणमा लिन थालिएको छ। हालसम्म 366 भिखारीलाई नियन्त्रणमा लिई आनन्द आश्रम पठाइएको स्थानीय प्रहरीलाई उद्धृत गर्दै भारतीय संचार माध्यमले उल्लेख गरेका छन्। इन्टरनेसनल डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। सिरियाको विद्रोही नियन्त्रित क्षेत्रमा भएको हवाई आक्रमणमा कम्तीमा 53 जनाको मृत्यु भएको छ। एलेप्पोकै व्यस्त बजार लगायत 4 क्षेत्रमा आक्रमण भएको हो। सो आक्रमण सिरिया सरकार वा रुसी समर्थक कसले गरेको भन्ने खुल्न नसकेको बीबीसीले उल्लेख गरेको छ। आक्रमणबाट 100 बढी पसलहरू रहेको बजार पूर्ण रूपमा क्षतिग्रस्त भएको अधिकारवादी संघ संगठनले बताएका छन्। इरान र इराकको सीमा क्षेत्रमा गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 430 पुगेको छ। 7000 भन्दा बढी घाइते भएका छन्। गत आइतबार इराकको कुर्द सहर हलब्जा नजिकै केन्द्रबिन्दु पारी 7.3 म्याग्निच्युडको भूकम्प गएको थियो। शक्तिशाली भूकम्पका कारण इरानको करमान शाह प्रान्तमा विशेष गरी सारपोल ए जहाब सहर प्रभावित बनेको छ। 30,000 घरहरू पूर्ण रूपमा क्षतिग्रस्त भएको स्थानीय अधिकारीहरूले जनाएका छन्। हवस् त यिनै प्रसंग सहित इन्टरनेसनल डायरी अहिलेलाई यही सकिन्छ। 3 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई कमला बिदा हुन्छु। नमस्कार।